चर्चित नायक तथा गायक प्रशान्त तामाङको निधनले यतिबेला पुरै देश शोकमा डुबेको छ। एक कलाकारले राम्रो तारा गुमाएको छ। उनको सम्झना स्वरूप मनै रुवाउने गीत यतिबेला झनै भावुक बनाएको छ। आउनुहोस्, यो पुरा जानकारी यसै भिडियो मार्फत दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा जानकारी गराउन पनि अवश्य नभुल्नुहोला। साथै हाम्रो च्यानलमा भर्खर मात्र भिजिट गर्दै हुनुहुन्छ भने मिनाचन युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ र ताजा अपडेटहरू। हामीले प्रशान्त तामाङको जितलाई आफ्नो जित बनायौँ। त्यो स्वाभाविक पनि थियो, किनकि उनले राष्ट्रिय मञ्चमा दार्जिलिङ र गोर्खा पहिचानलाई देखाउनुभयो। तर जितेपछि हामीले उसलाई व्यक्ति भएर होइन, उपलब्धि भएर मात्र हेऱ्यौँ, गर्यौँ गर्व, तर लियौँ साथ माया र सम्मान दिन कन्जुसो भयौँ। हामीले सोच्यौँ उसले हाम्रो लागि के गर्यो, तर वास्तवमा हामीले आफैलाई हेर्नु पर्यो। प्रशान्त तामाङको उपस्थितिले कति ढोका खुले, कति युवाले आँट पाए, कति हाम्रा अनुहार राष्ट्रिय च्यानलमा देखिन थाले। यी सबै परिवर्तनलाई हामीले सामान्य ठान्यौँ, तर यसको आधार कसले बनायो भन्ने कुरा सबै बिर्सियौँ। हामी शब्दमा छिटो प्रतिक्रिया दिने समाज भयो, व्यवहारमा ढिलो सम्मान दिन सक्नु आफैमा कमजोरी पनि हुन सक्छ, तर अपमान गर्नु त झन ठुलो कमजोरी हो। माया दिन सकेनौ भने पनि मौन रहन सकिन्थ्यो, तर आफ्नै ठाउँबाट उसलाई गाली गलौज गरियो। सामाजिक सञ्जालमा किसिम किसिमका आरोप लगाएर लज्जित बनाउने प्रयास गरियो। जिउँदो हुँदा आलोचना गर्न सजिलो ठान्यौँ, राजनीति र व्यक्तिगत अर्थको आँखाबाट मूल्याङ्कन गर्यौँ। उसले भने सधैँ शान्त भाषा रोज्यो, कम बोल्यो, कम धेरै कुरा गर्यो। गाउँ गाउँ पुगेर सबैलाई धन्यवाद भन्न सम्भव हुँदैन, तर उसले आफ्नो एल्बमको नाम नै धन्यवाद राखेर कृतज्ञ देखायो। त्यो नै उसको स्वभाव र सोचको परिचय थियो। उसलाई हामीले समयमा बुझ्न सकेनौँ। आज देखिएको शोकले भन्दा जिउँदो हुँदा दिन नसकेको सम्मानले अनि उसलाई गरिएको अपमान र लज्जित बनाउने हाम्रो व्यवहारले हामी बढी लज्जित बन्नुपर्छ। यो लेख कसैलाई दोष दिनका लागि होइन, हामी सबैको लागि आत्मचिन्तन र गर्न बाध्य बनाउने प्रयास हो। अब यो चिन्ताबाट नभागौँ, यही साँचो श्रद्धाञ्जली हुनेछ भन्दै यतिबेला प्रशान्त तामाङलाई भावुक पत्र उनकै साथीले सामाजिक सञ्जालबाट लेख्नु भएको छ। आदरणीय दर्शकवृन्द, यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन पनि अवश्य नभुल्नुहोला।